नमस्कार, म अमरसिंह तारामीमगर, हाल राष्ट्रिय माध्यमिक विद्यालय धनगढी-१५ उर्मीको प्रधानाध्यापक। म चाहिँ योभन्दा पहिले पनि कैलाली जिल्लाकै मोहन्याल साबिकको मोहन्याल गाउँपालिकामा राष्ट्रिय मावि पाल्सामा कार्यरत थिएँ। त्यहाँ 23 वर्ष प्र भएर अब काम गरियो र हाल 71 सालको दरबन्दी मिलानको क्रममा यो साबिक उर्मा गाविस अहिलेको धनगढी-१५मा आएँ सरुवा भएर। त्यसपछि 73 सालदेखि अहिलेसम्म प्रको पदमा रहेर काम गरिरहेको छु। यो खालको प्रधानाध्यापक तालिम एक महिने मैले योभन्दा अगाडि पनि लिएको थिएँ यहाँ धनगढीकै तालिम केन्द्रमा। अब अहिले यहाँ आउँदाखेरि अझै पनि हामीमा धेरै कमी कमजोरीहरू छन् नेतृत्व एउटा सिप विकासको लागि, र यहाँ आएर अझ थप एउटा नेतृत्वमा बस्ने व्यक्तिले के कसरी आफ्नो विद्यालयलाई अगाडि बढाउनुपर्छ, त्यसको चौतर्फी विकासको निम्ति सबैसँग सहकार्य कसरी गर्दै अगाडि बढ्नुपर्छ भन्ने एउटा अपेक्षासहित आएको थिएँ र त्यो केही मात्रामा पुरा हुँदै गइरहेको जस्तो भइरहेको छ आफूलाई। यसबाट अब विद्यालयमा गएर अब हामी केही कुरोहरूमा अझै पनि कमजोरी रहेछ हामीमा धेरै, अझ त्यसलाई कसरी एउटा सुधार गर्दै जाने र विद्यालयको समग्र विकासको निम्ति त्यो भौतिक, आर्थिक, शैक्षिक लगायत समग्र विकासको निम्ति पहिला त्यसका समस्याहरूका राम्रा नराम्रा पक्षहरू केलाएर राम्रा पक्षलाई अब निरन्तरता दिँदै नराम्रा पक्षहरूलाई कसरी एउटा सुधार गर्दै जाने, सबैसँग सहकार्य गरेर र अन्तमा शैक्षिक गुणस्तर कसरी वृद्धि गर्ने भन्ने बारेमा केही ठुलो सहयोग पुर्याउनेछ भन्ने लाग्छ। आगामी दिनमा पनि प्रावि निमावि शिक्षण गर्ने विभिन्न नयाँ नयाँ शिक्षकहरू पनि हुनुहुन्छ। उहाँहरूलाई अझ विषयगत त्यो क्षमता विकासको निम्ति आवश्यकताको आधारमा त्यो खालको तालिमको त्यो डिजाइन निर्माण गरेर अझ समय समयमा यस्तै बिदाको समयहरूमा त्यो तालिम सञ्चालन गर्न पाए अझ एउटा क्षमता विकास हुने थियो सबै शिक्षकहरूमा र एउटा सिकाइ उपलब्धिमा वृद्धि हुन्थ्यो कि भन्ने अपेक्षा राखेको छु।